भान्सा हो, सुत्ने कोठा हो, बाबुको सुत्ने कोठा हो।
ए दाजु, तपाईँहरूलाई हामी हेप्न सकिन्छ? कहिले पनि हेप्न सकिन्छ भन्नु त?
तपाईँ सरकारलाई हेप्ने तपाईँले?
तपाईँहरूसँग हामीले सक्न सकिन्छ कहिले पनि? सक्दै सक्दैन।
लाज लाग्दैन तपाईँलाई?
हामीले गल्ती गरे अब ठिक छ, एकचोटि त गल्ती जाँचमा ल माफी माग्नु।
माफ माग्नुहोस् हात जोडेर। गल्ती भयो भन्नुहोस्।
गल्ती भयो दाजु, अबदेखि आइन्दा हुँदैन। अनि मुसा त लागिहाल्छ, चामल भएकोमा मुसा लाग्दैन त नि दाजु।
यो चामल सामान होइन?
होइन, यो त बेच्ने चिज हो त दाजु। ल हेर्नु, यो त्यो हेर्नु न, केही भेटायो तपाईँलाई?
अहिले फेरि बस्तु भाउले खान्छ गाउँतिर भनिरहेको थियो।
ए त्यस्तो भए त हामी फालिदिन्छु भने क्या।
अनि गाई बस्तु चाहिँ अनिखेर मर्दैन यार, लेडिज प्यार भएपछि।
ए दाजु,
मिस्टेक भयो है त, मासुको
कहिले काहीँ त मिस्टेक हुँदैन नि दाजु, सधैँभरिलाई भएको नि ल भन्नु।
प्रकाश।
यहाँ अलिक मिडिया र होइन
होइन, सधैँ यस्तो भएको छ।
यो मान्छेले सुई सुई बेचिरहन्थ्यो।
कहाँ बेच्दैन बेच्ने भए त राख्दैन पसलतिर।
मिडिया र अनुमान टोली आइसक्यो, पसलमा भेटिन्छ भनेर बाहिर राखेको क्या।
ए दाइ, साइड भने तपाईँ कम्पाउन्डमै छ नि त दाइ, घर बाहिर छ र तपाईँको।
बेच्ने भए त पसलमा राख्दैन सामान।
अरू पनि सबै हेर्नु पर्यो सर, पसलको सामान अब सबै चेक गर्नु पर्यो, पसल सबै गोदाम सोदाम सबै चेक गर्नु पर्यो यो मान्छेको।
गोदाम छैन, हामी त्यहाँबाट थोरै
गोदाम सोदाम, गोदाम कहाँ हो तपाईँ गोदाम?
तपाईँले यदि फिर्तै गर्न लाग्नु भएको थियो यदि भनेदेखि यो सामानलाई तपाईँले बाँधेर प्याक गरेर राख्नुहुन्थ्यो क्या। तपाईँ सरासर झुट बोल्दै हुनुहुन्छ क्या।
हो, यो उहाँलाई त छोड्ने कुरो हुन्न यो। तपाईँ गोदाम कहाँ छ गोदाम?
गोदाम छैन क्या, यहीँबाट खोतोरै ल्याएर बेच्ने हो क्या।
कहाँबाट ल्याउनु भयो?
यति तलबाट
तपाईँ गोदाम छ र नि त्यता हो?
ए छैन।
यो बाक्साबाट झिकेको नि मैले बिहान।
छ त्यो बाक्सा ल्याउँछ यहीँ, ऊ यहीँबाट ल हेर्नु, आजै झिकेको हामीले।
ल आज झिकेर व्यापारको लागि राखेको उसले। ल
फिर्ता गर्नलाई हो क्या, यहीँबाट ल्याएको।
नत्र किन हाल्नु त यहाँबाट झिकेर त्यहाँ बोरामा बाक्साको?
फिर्ता गरिदिनु, त्यही भएर हामीले यहाँ साइडमा राखेको।
बेच्न झिकेको।
हामीले नबेच्ने भनेर साइडमा राखेको छ क्या।
नबेच्ने भने साइडमा राख्ने त देखाएर राख्दैन नि त।
लुकाउँछ नि त यार।
होइन, लुकाएको होइन, फिर्ता गर्नलाई हो।
बोरा बाँधेर राख्नु पर्ने, खुल्ला
ए दाजु, यहीँ थियो क्या। कहिले काहीँ तपाईँहरूसँग मिस्टेक हुँदैन त्यो पनि, कहिले पनि मिस्टेक हुँदैन। यो पहिलोचोटि हो नि त, अरू बेला कहिले थियो? ए दाजु, फिर्तै गर्नलाई राखेको हो क्या, फिर्तै गर्नलाई राखेको। बेच्ने भए त यहाँबाट बिक्छ यो।
त्यहाँदेखि लिएर गयो नि हुन्छ।
कहिले काहीँ एकचोटि मिस्टेक भइहाल्छ नि, सधैँभरि हो र।
यो बाक्साबाट बिहान गाडीबाट
यो फिर्ता गर्नलाई साइडमा राखेको हामी, बेच्ने भए यहाँ राख्थ्यो।
तपाईँ पसल चाहिँ कुन हो?
हजुर, पसल हाम्रो अहिले तपाईँले भर्खर चेक गर्नुभयो, केही भेटायो?
पसल चाहिँ कुन?
केही भेटाएको छैन नि। यो हामीले साइडमा राखेको फिर्ता दिनलाई अब।
बाक्साबाट झिकेर
त्यो पनि एकचोटि त मिस्टेक त भइहाल्छ दाजु, सधैँ त हुँदैन नि। अबदेखि समयमा लानु न मलाई, ल जहाँ लानुहुन्छ म जान्छु। अरू बेला भेटाएको छ कहिले? एकचोटि मिस्टेक भयो भने तपाईँले त्यस्तो भन्नुहुन्छ।
तपाईँलाई चेकिङै एकचोटि
हो दाजु, हामीले गल्ती गरेको मैले माने, तर यो मैले फिर्ता गर्नलाई हो। मैले यहाँ राखेको, यहाँ साइडमा त्यो पनि कार्टुनबाट मैले नि आज फिर्ता गर्छु भनेर आज
फिर्ता गर्ने भए त बोरामा सिल गरेर प्याक गरेर त बाँधेर राख्ने नि।
हो,
त बाहिर डिस्प्ले गर्नु पनि त तपाईँले देखाउनु भयो, हो मान्छे लोभिन्छ नि त, बाटोमा छ सस्तो छ कि भनेर यसो एक दुई रुपियाँ भने सस्तो भनेर किन्छ, एक्सपायर भएको
गाउँका होइन, गाउँका सोह्र सात त लान्छ नि त यार, नपढेका।
यसरी राखेको थियो हामीले, बेच्नलाई राखेको हो र यो। बेच्न
ल ल ओके, यसलाई फालिहाल्नुहोस् है।
ल,
तपाईँ गोदाम खोल्नुहोस्, गोदाम।
केही छैन ल।
गोदाम छैन भन्दा अहिलेसम्म।
केही पनि छैन।
ओ।
ए हजुर, मैले भनेको दाजु, म
यो अहिले लुकाउनु भएको छ ल्याएर तपाईँले।
लुकाएको होइन त, मैले यहीँ राखेको छु, ल, म यहीँ राखेको, लुकाएको होइन।
तपाईँ गोदाम खोल्नु, गोदाम कहाँ छ गोदाम?
गोदाम हाम्रो छैन दाइ, तपाईँ विश्वास
जनताको स्वास्थ्यमा गद्दार गर्ने तपाईँ?
गर्दा फिर्ता गर्नलाई हो, फिर्ता गर्ने हो क्या यो।
खेलवाड गर्ने?
म भन्दैछु त्यो
लाज लाग्दैन तपाईँलाई? ओ साथी,
लाज
लाग्दैन तपाईँलाई?
हामीले गल्ती गरे अब ठिक छ, एकचोटि त गल्ती जाँचमा ल माफी माग्नु।
माफ माग्नुहोस् हात जोडेर। गल्ती भयो भन्नुहोस्।
गल्ती भयो दाजु, अबदेखि आइन्दा हुँदैन यस्तो। अबदेखि यस्ता कहिले पनि हुँदैन। अबदेखि आयो भने तपाईँहरू पक्का हो। ल
अबदेखि भयो भने के गर्नु तपाईँलाई? हतकडी लाउँदा हुन्छ?
तपाईँहरू कारबाही हुन्छ, ल।
अब गोदाम जानुहोस् ल,
छैन दाजु,
अब गोदाम आउनुहोस्।
छैन, हाम्रो केही पनि छैन हो दाजु, केही पनि छैन के दाजु।
मैले देखिसकेको छु नि गोदाम। तपाईँलाई अघिदेखि भनेका छौँ हामीले।
ए दाजु, हाम्रो केही पनि छैन, हामीसँग यति हो, हामी यहीँ बस्ने हो, हामी थोरै थोरै किनेर ल्याएर हामी व्यापारी चलाउने हो।
तपाईँ जनतालाई पङ्गु बनाउने,
हामीले पहिला तरकारी पनि बेच्थ्यो होइन, तरकारी बेचेर हामी थोरै थोरै ल्याउने बेच्ने हो।
यिनीहरूले केही गर्दैन भनेर हेप्ने तपाईँ?
त्यो पनि हामीले यहाँबाट। ए दाजु, तपाईँहरूलाई हामी हेप्न सकिन्छ? कहिले पनि हेप्न सकिन्छ भन्नु त?
तपाईँ सरकारलाई हेप्ने तपाईँले?
त्यो पनि तपाईँहरूसँग हामीले सक्न सकिन्छ कहिले पनि? सक्दै सक्दैन नि दाजु, त्यो नभन्नु न।
ल यो सबै यो अब तपाईँले मिलाउनु है।
म अहिले
ल अहिले फेरि आउँछ हामी एक घन्टामा यहाँ, एक घन्टामा आउँदा यो नयाँ नहोस्।
हालिदिन्छु बेलुका बेलुका।
ल ल
आँखाले देख्नु।
खडा कुरा गरौँ तपाईँ।
ल ल ल ल
अनि अहिले छैन भने तपाईँले गोदाम
यहाँ आउनु न, आफूले राम्रोसँग राखेको छ भने किन डराउने त?
ल आउनु, आफ्नो सामान राम्रो सामान देखाउनु। होइन सर, गोदाम छैन भन्ने 2-3 महिनादेखि सामान राख्ने कुन आधार विश्वास गर्ने?
होइन, दुईवटा कुरो गर्छु नि।
अनि होइन, अहिले गोदामै छैन भने गाउँमा चाहिँ बस्नु होला, बस्नु होला।
चाबी खै गोदामको?
गोदाम
ल गोदाम आउनु, गोदाम
गोदाम यता अरे कि
खोइ साउदी पनि हिँड्नुहोस्, साउदी।
यता होइन, हिँड्नु न गोदाम।
यो अर्कै गोदाममा लैग्यो।
होइन, गोदाम पनि दुई तिनवटा छ क्या
यता पनि छ गोदाम, यता पनि छ, यता पनि छ। अहिले गोदाम छ मेरो पछाडि भन्ने के जान्छ, गोदामै छैन भन्ने व्यवहार हुनु पऱ्यो नि त्यहाँ। खै त हाम्रो महानगर कोही पनि आउनु रहेछ फेरि। महानगर कोही पनि आउनु भएन।
यही बाटो आउनु रहेछ त, किन घुमाउनुहुन्छ?
अहिले तपाईँले त गोदाम छैन मेरो भन्नुभएको थियो, अहिले गोदाम देखाउन लागिरहनु भएको छ।
योभन्दा अगाडि देख्नु भएको छैन तपाईँहरूले।
हामी सधैँ आउँछु र तपाईँको गोदाममा।
पहिला पनि त आउनुभएको थिएन, योभन्दा अर्को वर्ष आउनु भएको थिएन।
एकछिन एकछिन,
हेलो,
के हो गोदाम?
ए
अलि यता आउनु।
ए यो चामल त यस्तो रहेछ ल, मुसाको उड्यो यहाँ।
अनि मुसा त लागिहाल्छ, चामल भएकोमा मुसा लाग्दैन त नि दाजु।
एकछिन एकछिन,
एकछिन चामल हेरौँ है पहिला।
खै महानगर, खै महानगर कहाँ कहाँ गयो सरहरू?
आइसक्नु ल सर, आइसक्नु, सरहरूले छोडिदिउँ।
ल ल सर, डेट हेर्नु पऱ्यो, चामल सबै खन्याएर हेर्नु पऱ्यो।
सरहरू हेर्नु
एक दुईवटा बोरा
हेर्नु न, हेर्नु न।
उही थुम्या यार।
खै अहिलेसम्म उहाँले गोदाम छैन भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ गोदाम देखाउनु
जुम गरौँ न, जुम गरौँ। अलि अगाडि जानु, अलि अलि अगाडि जानु,
के छ त?
भएको छ होइन।
छ त गोदाममा केही छ तपाईँलाई?
अलि अगाडि जानु।
के देखाउनु छ त दाजु?
गोदाम त गोदाम हो नि सर।
हेर्नु न।
गोदाम त गोदाम हो नि त।
होइन त, गोदाममा के छ त? मैले अघि नै केही छ नि, अनि मैले गोदाम छ नि, के छ त नि?
अहिलेसम्म तपाईँले गोदाम छैन भन्नुभएको किन हामीसँग?
छ त
अहिले त तपाईँ गोदाम रहेछ, किन झुट बोल्नुभयो त?
गोदाममा चामल छ तर सामान छैन गोदाममा।
सामानै छैन।
गोदाम छ, गोदाम छ, सामान छैन भन्नु पर्यो नि त।
ए के गोदाम भन्नुहुन्छ हौ दाजु? छ त यसलाई
अहिले छैन भनेको होइन तपाईँले, हामीसँग फुटेज छ है फेरि दाइ।
तपाईँले छैन भने होइन अघि।
सामान छ पो, मैले तपाईँले देखाउनु सामानै छैन त के देखाउनु?
चामल हेर्नु त, चामल के हो यो?
यो चामल सामान होइन,
होइन, यो त बेच्ने चिज हो त दाजु। ल हेर्नु, यो त हिजो मात्रै
बेच्ने चिज हो त यो। अनि के
चामल सामान होइन, सबैले झुटो बोल्ने।
त्यो मुसालाई काटेको हो क्या दाइ?
यो के हो? यो तल के हो यो?
त्यो मुसालाई काटेको, त्यो फोहोर उठाएको गाईलाई दिने हो।
किरा हेर्नु त यहाँ कति छ?
ए दाजु, त्यो गाईलाई दिने हो क्या बेच्ने हो त? अनि त्यो तपाईँ आफै भन्नु, त्यो कसैले किन्छ? कसैले पनि किन्छ त त्यो चामल? त्यो त बाँधेर राखेको छ गाई। तपाईँहरू भन्नुभयो नि अघि बाँधेर राख्नु नबेच्ने सामान।
अघि छैन भने ढाँट्ने तपाईँ फेरि हेरेको तपाईँले
अनि यो के छ त? केही छ त यसमा? के टेबल केही भेटायो?
होइन गोदाम छैन भनेर किन ढाँट्नु भयो तपाईँले?
त्यो हेर्नु न, केही भेटायो तपाईँलाई?
यो उयोको चामल यसरी राख्ने हो?
यो त दाजु तपाईँले आफै भन्नुभयो बिग्रेको सामान बाँधेर राख्नु भने।
दाइ तपाईँ आफ्नो मात्र कुरा नजित्नु न, तपाईँले अहिले किन गोदाम छैन?
तपाईँ गोदाम कतिवटा छ? अरू गोदाम छ कि छैन?
तपाईँहरूले आफै भन्नु नबिक्ने सामान बाँधेर राख्नु, हामीले बाँधेर राखिदिएछ त नि।
त्यो बुम चलाएर यार बुमले छेक्यो सबै।
छ त केही भेटायो तपाईँलाई?
तपाईँ ढाँट्ने एक त होइन, दुई तला न सर।
कस्तो ढाँट्ने? तपाईँ आफै भन्नुहुन्छ नबिक्ने सामान राख्नु।
कति करोड? कति करोड?
आएर बसेर सिधै
स्थानीय सरकारलाई तपाईँले ढाँट्ने हेर्ने आँखा अगाडि छल्ने।
तपाईँहरू त्यसलाई भन्ने अनि त्यो हेर्नु न
तपाईँको अर्को गोदाम कहाँ छ भन्नु?
हजुर,
अर्को गोदाम कहाँ छ?
के दाजु, कहाँ हामीले धेरै ठुलो व्यापारी होइन क्या दाजु।
तपाईँलाई गोदामै छैन भन्नुभएको थियो, यहाँ गोदाम भेटियो।
केही तपाईँलाई भेटायो त गोदाममा केही भेटायो भन्नु न।
तपाईँले अघि हामी बाहिरबाट अलिकति अलिअलि सामान लिएर बेच्छौँ भनेर भन्नु त गोदामै रहेछ तपाईँको गोदाम।
तपाईँ झुटो बोल्ने?
हिजो ल्याएको खै।
फेरि कराइरहेको
ल सरलाई काम गर्न दिनु।
यता काम गर्ने हो नि त।
ल पहिले हेर्न दिउँ ल।
अनि त्यसपछि के आउँछ, अनि त्यसपछि
खै त यसको डेट कहाँ छ? डेट
हजुर,
डेट
चामलमा खै अब डेट उनीहरूले आएको त्यसलाई ल्याएको त हामी 3 दिन भयो, त्यो 3 दिन मात्रै भयो। त्यो 15-20 बोरा ल्याउँदै बेच्दै ल्याउँदै बेच्दै भएर क्या भाइ।
डेट हुनुपर्छ नि त यस्तो।
ठिक छ, हिजो 3 दिन
ठिक छ।
होइन, उहाँले भन्नुहुन्छ।
हुन्छ हुन्छ, हेर्नु न, हेर्नलाई केही छैन दाजु, हामीले तपाईँलाई प्रब्लम भनेको केही छैन त्यस्तो।
उहाँले चेक गर्नुहुन्छ भन्नुहुन्छ नि तपाईँ।
मुसा लाग्छ।
अनि त्यो त्यहाँ भएको सामानहरू बाहिर निकालेको सामान चाहिँ यहाँ छैन यो गोदाममा
छैन, यही त्यही अलिअलि चामल र आटा मैदा यहाँ राख्ने हो दाजु, त्यति हो, अरू छैन।
अनि यहाँ नजिक नजिकै राखेपछि अनि एउटा आलुले अरू सबै आलुलाई बिगार्छ भनेर बिग्रियो भने कहिलेसम्म कुरो बनाएर
होइन, यो त हामीले यो त फाल्ने हो क्या दाजु, बेच्ने होइन।
हाल्ने भन्ने नजिकै राखेपछि त अनि असर गर्छ नि त।
भन्नुभयो नि नबेच्ने सामान बाँधिदिनु, हामी फालिदिने हो।
ए हुन्छ, चापड हो कि आँटा? यो आँटा चाहिँ चेक गर्नुपर्छ सबैभन्दा।
केही छैन कि त्यस्तो होइन। अस्ति अब नागा अर्को वर्ष नि आउनु भएको थियो, यहाँ तपाईँहरूले सबै हेर्नु भएको थियो।
अनुगमनको भिडियो यसो खिचिरहेको छ।
अहिले त सेप्टेम्बर लाग्यो
एकछिनमा सर, एक घन्टा डेढ घन्टा।
बनेको हो कि?
बनेको डेटबाट हेर्नु, बनेको
उत्पादन भएको।
हजुर।
ए ल।
ए होइन, म अफलाइन भइसक्यो अहिले, म तपाईँलाई कल गरेर
यो त फाल्ने हो, बाँधेर राखिदिएछ, फालिदिने हो। त्यो त बाँधेर राखिदिएछ, फालिदिने
हाल्ने भन्ने चाहिँ गनाएर डङ डङ गनाएर
फालिदिने हो।
यो चाहिँ के हो?
चामल मुसाले काटेको छ यहाँ हेर्नु न, मुसाले काटेको अनि त्यही भएर सुकाएर राखेको, मुसाले काटेको हेर्नु न, मुसाले काटिदिएको छ कि यो मुसा छ कि दाजु, अनि त्यही भएर यो मुसा हजुर।
यसको कुराहरू के हो?
मुसाले काटेको
डेटै राखेको छैन।
के छ यसको डेटै छैन।
यो आँटामा पनि डेट छैन त। यता होला नि त।
म्यानुफ्याक्चरिङ कतै छ?
के डेटै छैन सर? के हो यो?
सी साइड एरिया भनेको छ, वेस्ट एरिया।
न डेट छ न म्यानुफ्याक्चर।
चामलको उयोहरू कतै छ।
चामल त ठिक छ दाजु, मुसाले खाएको चामल ठिक छ, त्यसमा के छैन। मुसाले खाएको त्यति हो, मुसाले खाइदिएको त्यति हो, अरू के पनि
सब ठिक छ दाइको।
हामी पनि त्यो अरू जस्तो ठुलो व्यापारी त होइन नि, थोरै ल्याउने हो बेच्ने हो, त्यस्तै हो। कहाँ दाजु त्यस्तो छैन दाजु।
सर, यो आँटामा पनि डेट छैन त, यो कसरी चाहिँ यो एक्सपायर भएको नभएको भन्ने कुरो कसरी पत्ता लगाउने त्यो आँटामा
हेरिदिनु त दाजु एकचोटि।
गोदाम पनि खोल्नुहोस्।
यसमा डेट यहाँ आउँछ दिदी।
हुन्छ,
यो त्यही त्यही हेर्नु नि। बनेको यो भएको 3 दिन भयो।
अर्को गोदाम खोलौँ ल।
ल यो एउटै हो।
ठिक छ, अगस्तमा होइन, 3 महिना।
दाजु अर्को गोदाम खोलौँ ल।
ल ल।
पसलमाथि गोदाम खोलौँ ल।
ल ल।
एकछिनै हामीलाई भित्र पुग्नु होला नि। पसलमाथि गोदाम जाउँ।
अनि अर्को गोदाम ल यार, यो मान्छे खतरा रहेछ 100% यार।
गर्मी।
अब चाहिँ कोही छैन भने यार हामी गरिब हो भन्थ्यो।
यसरी गएपछि अनि कसरी
हो सर, हजुर, बिस्तारै।
के
एउटै गोदाम छैन भनेको यहाँ दुईटा त गोदामै मात्र भेटिसक्यो।
हो, अब फेरि दसैँमा भत्ता दिँदैनन्, जागिरमा ड्युटी खुलाउनु नखोले होइन सर? यो पनि हो के हो?
गोदाम हो कि रुम हो?
सामानहरू बेच्न पाइएन नि त। गाउँका बुढापाकाहरूले सामान बोकेर
खान्छ कि सरहरू?
गोदाम हो त यो?
भान्सा हो, सुत्ने कोठा हो, बाबुले सुत्ने कोठा हो।
पुरै ब्लक भयो।
हेर्नु न, किचन हो कि होइन तपाईँले ढाँट्छ जस्तै गर्छ।
के हो यार, गोदाम पनि यार डराम बोर्ड जस्तो केही देखिन्न त।
ए सुत्ने कोठामा रहेछ।
त्यही किचन हो, हेरे हुन्छ।
किचन हो, किचन सफा गर्नु भएको छ?
सुत्ने कोठामा त नजाऊ यार।
किचन रुम हो।
खाटमुनि ट्रेडिसनल भाषा हुन्छ अरे हेरौँ।
तपाईँको आफ्नै रुम हो?
आफ्नै हो।
ए यहाँ रहेछ के हो?
हेर्नुभयो, त्यही गुर्पाकाले अलिकति।
हेलो।
पत्ता लागेको माथि।